राप्रपाको पूर्व केन्द्रीय सदस्य हुनुहुन्थ्यो। आजबाट हाम्रो परिवारमा हामीले उहाँलाई स्वागत गर्न पाएका छौँ। अर्घाखाँचीवासी घन्टी मित्रहरू, देशभरिका राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभेच्छा राख्ने, आस्था दिने सबै साथीहरूलाई खुसीको खबर छ। आज राप्रपाको पूर्व केन्द्रीय सदस्य आजबाट पार्टीमा आबद्धता हुँदै हुनुहुन्छ। म महामन्त्रीज्यूलाई ब्याज लगाएर उहाँलाई स्वागत गरिदिनको लागि म अनुरोध गर्दछु।
के आज त मेलै छ कि क्या हो? सबै रासोपामा सब केन्द्रीय सदस्य नेताहरू आज त मेला लागेको छ पार्टी प्रवेशको।
84सम्ममा अरू पार्टीले उम्मेदवार नभेट्ने हो, त्यति गराउनु पर्ने छ, त्यति गराउनु पर्ने छ।
Thank you so much.
ल
हस्, धेरै धेरै
पशुपतिजीलाई एकदम स्वागत छ।
पशुपतिजीलाई स्वागत छ।
केही बोलिदिनु
धेरै धेरै
किन छोड्नुभयो, किन आउनुभयो?
ल अब ल भन्नु
राप्रपा छोड्नुभयो तपाईँले?
नमस्कार। मैले किन छोडेँ भन्न चाहन्न है, किनभने मेरो इन्ट्रेस्ट लागेन, त्यही भएर मैले छोडेँ।
ल, हल्ला कम गर्नु पर्यो यता क्यामेरालाई।
अनि म चाहिँ किन रास्वपामा प्रवेश गरेँ भने मेरो स्टार्टिङ फेजदेखि जुन दिनदेखि मलाई राजनीतिको विषयमा मलाई ज्ञान छ त्यो दिनदेखि मैले निःशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्यको सुनिश्चितता हुनैपर्छ र त्यसपछि कृषि उत्पादनको बजारीकरण चाहिँ सरकारले गरिदिनै पर्छ। जबसम्म बजारीकरण गरिँदैन, जबसम्म कृषकहरूले आफ्नै उत्पादन गरेको चिजहरू चाहिँ बजारमा पुग्दैन, तबसम्म यो देश समृद्धि हुँदै हुँदैन भनेर म स्थापना सुरुदेखि नै म विवेकशील साझा हुँदाखेरि नै म त्यो मेरो विचार राख्थेँ र त्यो विचार चाहिँ रास्वपाबाट चाहिँ त्यो विचार चाहिँ फाइनल्ली चाहिँ त्यो कार्यान्वयन गर्न सकिन्छ भन्नेमा चाहिँ म दृढ भएको भएर म त्यसैमा छु। र म अबको पनि मेरो मुद्दा भनेकै निःशुल्क गुणस्तरीय शिक्षा र स्वास्थ्य र कृषि उत्पादनको बजारीकरण गरी यो देशलाई समृद्ध बनाउने हो। धन्यवाद।
अन्य पार्टीका सबै नेताहरू रास्वपामा ल्याउनु भयो, यो के को यो आकर्षक हो कि मेला हो कि के हो यो आज?
हो, यो मेला पक्का होइन, यो राष्ट्र निर्माण अभियान, त्यो अभियानमा सामेल हुने र त्यो अभियानलाई निष्कर्षमा पुर्याउनको लागि जोडिएका मनहरू हुन्। यो 35 वर्ष, यो 35 वर्षलाई नजिकबाट निहालेका, पुराना ती दललाई नजिकबाट निहालेका र राष्ट्रिय स्वतन्त्र पार्टीले थालनी गरेको यो विवेकको आन्दोलन, भ्रष्टाचार विरुद्धको आन्दोलन, सुशासन स्थापनाका लागि थालिएको यो अभियानमा समाहित हुने मनहरू हो। ती मनहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
अब रुपन्देही 3 मा एउटा उपनिर्वाचनमा त यति ठुलो छ भने खैला बैला भनौँ कि अब उत्साह भनौँ, 84मा के होला भने मान्यज्यू, अन्य पार्टीका नेताहरू उम्मेदवार कहाँ खोज्न जाने, अरू त चाहिँचुइँ गर्दैनन्।
अब नागरिकले बुझ्ने गरी बोल्नु मन लाग्छ, बोल्नु है त, है त, है त।
बोलो, हजुरको कडाइ जान्छ है।
यो 35 वर्षलाई निहालेर भन्ने हो भने, यो 35 वर्षको यिनीहरूको रवैयालाई देखेर भन्ने हो भने 37,000 जनप्रतिनिधि चाहिँदो रहेछ यो देशमा। सबै रास्वपाको बन्नपर्छ आम नागरिकले भनेका छन्, आम नागरिकले आएको चिज भनेका छन् भनौँ है त। यो शब्द अलि अनौपचारिक छ तर बोल्यो। यो चाहिँ हाम्रा केन्द्रीय सदस्य चितवनका राजन गौतमले भन्नुभएको थियो, 84मा यिनीहरूको खाल टाट बन्द गरिदिनुपर्छ, खाल टाट।
कसरी हटाइदिनु मैले अब हातै
सम्भव हुन्छ, सम्भव हुन्छ भने
पर्खिनुहोस्, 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 धेरै दिन बाँकी छैन
यो झिलको रुपन्देही 3 हो।
रूपन रूप।
कार्तिक आउनलाई। रूपन्देहीले दिने एउटा हामीले जुन विधि प्रक्रिया थालनी गरेका छौँ, देशले हेरेको छ, राजनीतिक समाजले हेरेको छ, नागरिक समाजले हेरेको छ र पुरानो दलमा इमान भएकाहरू हामीले अहिले उम्मेदवार छनौट प्रक्रिया जुन प्रयोग गऱ्यौँ, इमान भएकाहरू लोभिएका छन्।
लोकसेवा भन्दा पनि कडा भयो।
हुनैपर्छ त। अनि के मुठा फालेर भन्ने त्यो त हुँदैन होला नि त। मुठा झ्याम्म लगाएर कता कता हो बुझाइदिने अनि टिकट खुवाइँदैन, हुँदैन, बिगारे। त्यसैले हो म 25 वर्ष फलानु पार्टीमा लाग्या भने भरमा जनप्रतिनिधि भएका कारणले गर्दा होला नि त। आज जुन विधि भूगोलले छान्छ, भूगोलको नागरिकले छान्छन् र ती नागरिकले छानेको उम्मेदवारको अपनत्व त्यो भूगोलले गर्छ नि। नेतासँग फोटो खिच्या भरमा, नेतालाई उस्तै परे एक वर्षमा दुईचोटि जन्मदिनको शुभकामना भन्या भरमा, उस्तै परे नेतालाई यहाँ त यो जग्गा रे, उस्तै परे नेतालाई वर्षमा दुईचोटि जन्मदिनको शुभकामना हाल्छन् यहाँ,
शुभकामना के काट्दिएकै भरमा
शुभकामना के काट्दा भरमा टिकट पाउँदैन, बिटा बुझा भरमा टिकट पाइँदैन।
क्षेत्र जाँदाखेरि एयरपोर्टमा मजाका गाडीका लाइन लगाएर राम्रा होटलमा सुताएर सेवा गरेर होइन गचक्क फुल्ने नेता बनाएर पठाभरमा टिकट पाइँदैन भन्ने अभ्यास रूपन्देहीले स्पष्ट बुझ्ने रूपमा, बुझ्ने भाषामा र पार्टीले दिएको छ। यसै गर्ने हो। 37,000 जनप्रतिनिधि, 37,000 जनप्रतिनिधिदेखि यावत अब छ अर्को चिज, यो संवैधानिक नियुक्तिमा नि यही गर्ने हो, यस्तै गर्ने हो, यसरी नै हो। छान्ने आए पछाडि सङ्ख्या पुर्याएपछि
बहुमत आएपछि
मान्यज्यू, जस्तो अब यो रूपन्देही उपनिर्वाचन छ, तपाईँहरूलाई अवसर पनि हुनसक्छ, चुनौती पनि हुनसक्छ। अवसर तनहुँको जस्तो हिसाबले अवसर हुनसक्छ र चुनौती भनेको इलाम जस्तो भएर पनि एउटा चुनौती हुनसक्छ। 84मा निर्वाचन आउँदैछ, एक वर्षपछि छ। अब यो यसलाई कसरी हेर्नु भएको छ, कसरी हेर्नु भएको छ?
यसलाई यसरी हेरेको छु, इलाम जित्या भए तिल मिलाउँथ्यौँ हामी, बुझ्नुभयो नि, इलाम जित्या भए तिल मिलाउँथ्यौँ।
रूपन्देही नजिते
जोखिम छ।
त्यो शब्द अहिले नलिनु होला, त्यो शब्द अहिले नलिनु होला। इलामको तितो अनुभवले ती अनुभवहरूलाई समीक्षा गरेर, ती तिता अनुभवका हाम्रा कमजोरीहरूलाई समीक्षा गरेर इलामको मैले अघि भने तिल मिलाउँथ्यौँ कि हामी एउटा सफलतामा खैर एक खुड्किलो तल झऱ्यौँ होला, तर अगाडिका खुड्किलोहरू अगाडि खुड्किलो हुँदाखेरि अगाडि अर्को खुड्किलो छ र हाम्रो लक्ष्य कहाँ छ भन्ने कुरा जानेका छौँ।
रवि लामिछाने गृहमन्त्री हुँदा पराजित भएको हो त्यो।
त्यो बिचमा इलामले सिकाएका हाम्रा तिता अनुभवलाई हामीले रूपन्देहीमा अक्षरत एकदमै तल भुइँसम्मबाट त्यो अनुभवहरूलाई खारिएर रूपन्देहीको उम्मेदवार नै प्रस्तुत गर्दाको शैली हेर्नुहोस् र अबको क्याम्पेन पनि, तपाईँको चुनावी क्याम्पेन पनि गजब हुन्छ।
रूपन्देही 3का जनतालाई अन्तिममा मिठो सन्देश दिनुहोस् त ट्याक्कै।
तपाईँहरूले नेपालको इतिहासमा पहिलो पटक आफ्नो आफ्नो उम्मेदवारलाई भोट गरेर निर्वाचित गर्ने एउटा प्रक्रिया हुन्थ्यो भने आफ्नो उम्मेदवार आफैले छान्दै हुनुहुन्छ। पहिलो पटक यो प्रक्रियाले तपाईँहरूले तपाईँहरूको उम्मेदवार छान्दै हुनुहुन्छ। पक्का पनि तपाईँहरूले छानेको उम्मेदवार काबिल हुनुहुन्छ, सक्षम हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। त्यो क्षेत्रका लागि, त्यो क्षेत्रको विकास निर्माणका लागि, त्यो क्षेत्रमा सुशासन स्थापना गर्नका लागि र तपाईँले पठाएको जनप्रतिनिधिले सदन गुन्जायमान बनाउनका लागि, सदन गुन्जायमान बनाउनका लागि सक्षम उम्मेदवार दिएर पठाउनु भएको छ।
Thank you so much, good luck for Raswapa.
म रूपन्देहीवासी सबै आमा बुवा दिदीबहिनी सबैलाई हार्दिक नमन धन्यवाद टक्राउन चाहन्छु।
हो। हामी पार्टीभित्रका साथीहरूले चाहिँ 2079मा पार्टी इस्टाब्लिस भइसकेपछिको जुन उम्मेदवार छान्ने विधि हुन्छ त्यो विधिलाई अझ परिष्कृत कसरी बनाउन सकिन्छ, अझ बढी वैज्ञानिक कसरी बनाउन सकिन्छ र बेस्ट क्यान्डिडेट कसरी छान्न सकिन्छ भन्ने कन्टेक्स्टमा हामीले के गर्यौँ भने एउटा उम्मेदवार छनौट विधि बनायौँ। सचिवालयमा त्यो उम्मेदवार छनौट विधिमा मल्टिपल एलिमेन्ट्सहरूमा डिस्कस भयो, त्यसलाई हामीले केन्द्रीय समितिमा लग्यौँ। केन्द्रीय समितिबाट आएको कुराहरू आइसकेपछि हामीले रुपन्देही 3 को पाइलट प्रोजेक्ट, रुपन्देही 3 को उपनिर्वाचनलाई पाइलट प्रोजेक्टका रूपमा मान्ने हिसाबले हामीले हाम्रो उम्मेदवार छनौट विधि के गर्यौँ त पब्लिक डोमेनमा लाग्यौँ। सो हामीले डे वानदेखि यसलाई के भनिराखेका छौँ, यो पाइलट प्रोजेक्ट हो, यो प्रोजेक्टको जर्नी आफैमा 100% इरर फ्री हुन्छ कि हुँदैन त्यो हामीलाई थाहा छैन, तर नियतमा चाहिँ 100% के हुन्छ त अप्टिमम हुन्छ भन्ने कुरा चाहिँ हामीले नै भनिराखेका छौँ। सो जब यो प्रक्रिया हामीले साउन 7 गतेबाट चाहिँ उम्मेदवारी आह्वानका लागि हामीले जुन कल फर एप्लिकेसन खोल्यौँ, हजुरहरूलाई थाहा छ साउन 7 देखि साउन 21 गतेसम्म हामीले के गरेका थियौँ, उम्मेदवारीहरू आह्वान गरेका थियौँ। त्यो बेला नौजना साथीहरूले चाहिँ ल यो रुपन्देही 3 को उपनिर्वाचनमा चाहिँ आकाङ्क्षीका रूपमा हामी पनि छौँ है भनेर उहाँहरूले निवेदन दिनुभयो। त्यो निवेदन दिइसकेपछिको तपाईँहरूले प्रोसेसहरू हरेक कुराहरू हेरिरहनु भएको छ। दाबी विरोधका कुराहरू थिए, दाबी विरोधमा कुनै क्यान्डिडेटप्रति दाबी विरोध नआइसकेपछि हामीले सबैजना क्यान्डिडेटलाई पार्टीको केन्द्रीय कार्यालयमा श्रावण 25 गते बोलाएका थियौँ। अरू पार्टीको मिटिङ भएको भए के हुन्थ्यो होला भने 8जनालाई ब्याकअप हो, तिमीहरू फिर्ता जाऊ, एकजनालाई क्यान्डिडेट बनाऊ भनेर भन्थ्यो होला। त्यहाँ हामीले एउटा कुरा पनि त्यो गरेनौँ। एज अ पार्टीले उहाँहरूलाई डिफ्रेन्ट एलिमेन्टहरूमा त्यो 6 घन्टाको छलफलमा हामीले एकअर्काका बारेमा हामीले तपाईँहरूले याद गर्नुभयो। आज म अलिकति टाइम किन पनि लिन्छु भने यो विधिको अन्तरै बुझ्न पनि जरुरी छ। त्यो उम्मेदवारहरूसँगको मिटिङको स्टार्टिङ नै के भएको थियो भने एउटा आकाङ्क्षीले पहिला अर्को आकाङ्क्षीको राम्रो कुराहरू गरेर इन्ट्रोडक्सन गर्नु परिरहेको थियो कि सुरुमै आफ्नो इन्ट्रोडक्सन होइन कि आफ्नो छेउमा भएको उम्मेदवारको चाहिँ राम्रा कुराहरूबाट त्यो होल डिस्कसन सुरु भएको थियो। सो त्यहाँ भएको त्यो 2-3 घन्टाको बोन्डिङमा 9जना उम्मेदवारहरूले त्यो पेपरमा सिग्नेचर गरेर के भन्नुभयो भने उम्मेदवार जोसुकै होस् त्यो रास्वपाको उम्मेदवार हुन्छ र म उम्मेदवार भएन भने पनि त्यो उम्मेदवारलाई चाहिँ म मन वचन कर्मले चाहिँ सपोर्ट गर्छु र कार्तिक सत्रमा हामी रुपन्देही 3 मा घन्टी बजाउँछौँ भन्ने प्रतिबद्धताबाट हाम्रो त्यो दिनको मिटिङ सुरु भयो। त्यसपछि हामीले सेकेन्ड सेसनमा के गर्यौँ भने ल यदि तपाईँहरू एक अर्कालाई चाहिँ कन्भिन्स गरेर कोही चाहिँ फिर्ता हुन खोज्नुहुन्छ भने पार्टीको साइडबाट चाहिँ प्रेसर छैन, तर तपाईँहरूको एक अर्काको गफ गरेर चाहिँ कसैले कसैलाई कन्भिन्स गर्नुहुन्छ भने गर्नुहोस् है भनेर हामीले के गर्थ्यौँ, मजाले पार्टी अफिसको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा उहाँहरूलाई छोडिदियौँ। त्यो एउटा पोइन्टपछि उहाँहरूले के भन्नुभयो भने यस्तो गजबको विधि बनाएको छ, यो विधिको त यात्रा सहयात्री बन्ने मौका त हामी किन छोड्ने, हामी सहयात्रामा जान्छौँ भनेपछि उहाँहरू सबैजनाले के गर्नुभयो त यो निर्वाचन प्रक्रियामा भाग लिन्छु भनिसकेपछि श्रावण 26 गते हामीले के गर्यौँ, प्रारम्भिक उम्मेदवारहरूको के गर्यौँ, नामावली प्रकाशन गर्यौँ। त्यसपछि श्रावण 27 गतेदेखि श्रावण भदौको 11 गतेसम्म तपाईँहरूलाई थाहा छ हामीले उम्मेदवार छनौट विधिमा एउटा उम्मेदवार छान्नका लागि 4वटा कम्पोनेन्टहरू हामीले बनाएका छौँ। एउटा भनेको लिडरसिप एकाडेमी जसभित्र 25% मार्क्स छ, दोस्रो भनेको पोलिटिकल प्रोक्सिमिटी जसको वेटेज 20% हो, समावेशिता 5%, त्यसपछि प्राइमेरी इलेक्सन 50%। सो श्रावण 27 गतेदेखि भाद्र 11 गतेसम्म हामीले प्रारम्भिक उम्मेदवारहरूलाई के गर्यौँ, डिफ्रेन्ट मानकहरूमा डिफ्रेन्ट तरिकाले हामीले उहाँहरूलाई एक्जामिन गर्यौँ। तपाईँहरूलाई थाहा छ भाद्र 1 गते भैरवामा नै 4जनाको क्यान्डिडेट बेन्च बसेको थियो। त्यसमा एकजना म आफै थिएँ, एकजना प्रवक्ता मनिष झाजी हुनुहुन्थ्यो, अर्को हाम्रो केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य शिशिर खनालजी हुनुहुन्थ्यो भने चौथो प्राध्यापक डाक्टर चन्दा कार्की भण्डारीजी हुनुहुन्थ्यो। सो हामी 4जनाले बिहान 11 बजेबाट राति लगभग 12:30 बजेको थियो है, 12 12:30 बजेसम्म 9जना क्यान्डिडेटसँग मल्टिपल टपिकमा हामीहरूले के गऱ्यौँ त उहाँहरूलाई उहाँहरूको लिडरसिप एकाडेमी होला अथवा डिफ्रेन्ट टपिकहरूका बहुआयामिक पक्षहरूमा उहाँहरूलाई हामीले के गऱ्यौँ, क्वेसनहरू सोध्ने, उहाँहरूका कुरा सुन्ने एउटा इन्टेन्सिभ छलफलमा हामी गयौँ। त्यो सँगसँगै उपसभापतिसँग उम्मेदवार, जस्तो हामीले तपाईँहरूले यदि हाम्रो सामाजिक सञ्जाल हेर्नुभयो भने हामीले एउटा कुरा के भनेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति, कार्यवाहक सभापति होला अथवा महामन्त्री, उपसभापतिहरू भने चाहिँ अभिभावकत्व ग्रहण गर्ने एउटा संस्था हो। सो त्यो संस्थाको रिप्रेजेन्टेसनका रूपमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग सबैजना क्यान्डिडेटले के गर्नुभयो त one to one on the record र अफ the record कुराहरू गर्नुभयो। सो त्यो एउटा हाम्रो जर्नीको एउटा के थियो मेजर पार्ट थियो, क्यान्डिडेट बेन्च र उपसभापतिसँग उम्मेदवार। त्यसपछि हजुरहरूले याद गर्नुभयो भने हामीले 9जना उम्मेदवारलाई चाहिँ हाफ हाफ डे दिएर रुपन्देही 3 मा घर दैलोका लागि हामीले के गरेका थियौँ, पठाएका थियौँ। त्यो घर दैलोमा उहाँहरू घर दैलो मात्रै होइन कि कुनै ठाउँमा कोणसभा गर्ने, आफ्ना कुराहरू राख्ने, चौतारीमा चाहिँ डिफ्रेन्ट टपिकहरूमा आफ्ना कुराहरू राख्ने, इभन यो हाम्रो हस्ताक्षर अभियानको बारेमा चाहिँ जनतालाई बुझाउने, यी सबै कुराहरू चाहिँ उहाँहरूले गर्दै हुनुहुन्थ्यो। र त्यसको चाहिँ अब्जर्भेसन चाहिँ कसले गरिरहेको थियो भन्दाखेरि लुम्बिनी प्रदेशको चाहिँ प्रदेश संरचनाका साथीहरू र रुपन्देहीको जिल्ला समितिका साथीहरूले उहाँहरूलाई अब्जर्भ गरिरहनु भएको थियो। सो केन्द्रको संरचनाले पनि सर्टेन एक्टिभिटिजहरूबाट चाहिँ उम्मेदवारलाई जज गरिरहेको थियो। त्यसपछि प्रदेश र जिल्लाको संरचनाले पनि के गर्यो त घर दैलो मार्फत उहाँहरूलाई के गर्यो त अब्जर्भ गर्यो है। त्यसपछि हामीले भाद्र 7 गते, हजुरहरूले याद गर्नुभयो भने भाद्र 7 गते ब्लुप्रिन्ट प्रस्तुति थियो। रुपन्देही 3 को भोट हाल्ने साथीहरूको बिचमा ब्लुप्रिन्ट प्रस्तुति थियो, जहाँ 7जनाले के गर्नुभयो त ब्लुप्रिन्ट प्रस्तुत गर्नुभएको थियो। त्यो सँगसँगै हामीले रुपन्देहीको तहगत समितिमा रहेका जति पनि पार्टीका चाहिँ पदाधिकारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा फर्म पठाएर त्यो फर्ममा 9जना क्यान्डिडेटहरूको बारेमा मल्टिलेयर क्वेसनहरू हामीले उहाँहरूलाई सोधेका थियौँ। सँगसँगै 9जना उम्मेदवारलाई पनि हामीले डिटेल फर्महरू दिएर डिफ्रेन्ट टपिकहरूमा क्वेसनहरू सोधेका थियौँ। यी सबै कुराहरू भाद्र 11 गतेसम्म सकिसकेपछि भाद्र 12 र 13 गते राष्ट्रिय स्वतन्त्र पार्टीले रुपन्देही 3 को उपनिर्वाचनका खातिर के गर्यो त प्रारम्भिक निर्वाचन गर्यो। सो भाद्र 12 र 13 गते प्रारम्भिक निर्वाचन हामीले हाम्रो पार्टीको मोबाइल एपबाट गऱ्यौँ।
त्यो बेला मनिषीले पनि मल्टिपल टाइम्स भन्नुभएको छ, लगभग 1567 टोटल 2700 समथिङ मध्ये 1567 मत खसेको थियो। हामीले जहिले पनि के भन्ने गरेका छौँ भने हाम्रो यो डिजिटल डेमोक्रेसीको यात्रा दुईटा चुनावमै पर्फेक्ट भएर आउँदैन। हामीले यो विधिलाई जति सक्यो साइन्टिफिक, जति सक्यो सेक्योर बनाउने हो, तर त्यसमा पनि कहिलेकाहीँ केही ल्याप्सेसहरू हुन सक्छन्। सो यो निर्वाचनमा पनि हामीले के देख्यौँ भने एउटा डिभाइसबाट चाहिँ साथीहरूले चाहिँ मल्टिपल भोट हाल्ने एउटा प्र्याक्टिस देख्यौँ। सो त्यो हिसाबले हामीले के गर्यौँ भने जति पनि वान डिभाइसबाट मल्टी भोट भएको छ त्यो सबै भोटलाई हामीले के गरिदियौँ त इन्भ्यालिड बनाइदियौँ। सो 1567 भोट मध्येबाट जति पनि मल्टी डिभाइस भोट के अरे भोट भएको छ त्यो सबै भोट के भएको छ, इन्भ्यालिड भएको छ। सो त्यो बचेको भोट आएको थियो 1567, तर 1567 मध्ये एउटा मेजर चङ्कको भोट चाहिँ इन्भ्यालिड गराएर हामीले त्यसलाई प्राइमेरीमा के गर्यौँ त प्राइमेरीको फाइनल नम्बर बनायौँ। त्यो प्राइमेरीको नम्बरमा पनि हजुरहरूलाई थाहा छ तिनवटा पार्टमा डिभाइड भएको थियो। एउटा भनेको रुपन्देही 3 का सदस्यहरूले चाहिँ भोट हाल्ने, जसको भ्यालु भनेको 80% थियो। अर्को 10% भनेको रुपन्देही 3 को तहगत समिति सदस्यहरूले भोट हाल्ने र तेस्रो भनेको पार्टीको केन्द्रीय समिति सदस्यहरूले भोट हाल्ने। सो आज हामी लगभग 1 बजे, करिब 1 बजेदेखि यो साँझसम्म बस्नुको रिजन तपाईँहरूलाई के लाग्यो होला भन्दाखेरि रिजल्ट किन यति छिटो ढिलो भयो, किन टाइम लाग्यो भन्ने लाग्दै गर्दाखेरि जति पनि डाटाहरू सबैतिरबाट आएको छ त्यो डाटालाई चाहिँ सचिवालयले बसेर हरेक डाटाहरू चाहिँ मिहिन ढङ्गले हामीले केलाए, कतै कहीँ मिस्टेकको भएको छ कि कतैबाट आएको डाटाहरू चाहिँ रङ पो छ कि भनेर यो होल सचिवालय टिमले के गर्यो भन्दाखेरि आज दिनभरि मिहिन ढङ्गले के गर्यो त त्यसको सबै कुराहरू हेरिसकेपछि सचिवालयले प्राइमेरीको रिजल्ट, अब ध्यान दिनुहोस् है, लिडरसिप एकाडेमी एउटा, पोलिटिकल प्रोक्सिमिटी अर्को, समावेशिता तेस्रो र प्राइमेरी इलेक्सन अर्को गरेर चारवटा इन्डिकेटरको कलेक्टिभ भ्यालु मैले यहाँनिर प्राइमेरी त्यो समावेशिताको एउटा मानकको बारेमा थोरै मैले बुझाउन खोजेँ। समावेशिताकोमा हामीले के गरेका थियौँ, तपाईँहरूलाई 5% भनेर समावेशिताको हामीले मार्क्स दिएका थियौँ, तर त्यो समावेशितामा 5 भनेको कोही व्यक्ति महिला हुँदैमा 5 पाउने होइन अथवा कोही व्यक्ति दलित हुँदैमा मात्रै 5 पाउने होइन। हामीले के गरेका छौँ भने यदि महिला छ भने उसले 2 पाउँछ, महिला मधेसी छ भने उसले फेरि के पाउँछ, 2 र 2 गरेर 4 पाउँछ, महिला मधेसी र ह्यान्डिक्याप छ भने फेरि उसले के पाउला त 5 पाउला भन्ने हिसाबले त्यो सिस्टम त्यो लेभलको इनडेप्थमा गएर हामीले जुन विधि बनाएका छौँ त्यो विधिबाट 2082 कार्तिक 17 को उपनिर्वाचनका लागि पार्टीले यो 35 दिनको अथक मेहनतपछि एउटा प्रस्तावित उम्मेदवार पाएको छ। त्यो उम्मेदवार को हुनुहुन्छ भन्ने कुराको के भन्छ कुरा भनिदिनका लागि मैले पार्टीका कार्यवाहक सभापति डिपी अर्यालज्यूलाई आग्रह गरेँ।